No smoke from the chimney, धुरीबाट नआएको धुवाँ। Hello everyone, welcome to my YouTube channel 5 Minute Summary. आज हामी नो स्मोक फ्रम the चिम्नीलाई नेपालीमा बुझ्नेछौँ। यो एउटा पोएम हो र यो पोएमको लेखक सिद्धिचरण श्रेष्ठ हुन्। यसलाई मिचल हर्टले इङ्ग्लिसमा ट्रान्सलेट गरेका हुन्। टाइटललाई नेपालीमा बुझ्दा No Smoke from the Chimney, धुरीबाट नआएको धुवाँ वा धुवाँ नआएको धुरी भन्ने बुझ्न सकिन्छ। यो कविता चाहिँ दुईटा अनुच्छेद अर्थात् दुईवटा स्टेन्जामा मात्र लेखिएको छ। यो कविता चाहिँ एउटा युग अर्थात् समयलाई परिवर्तन गर्ने कविता हो। त्यति बेलाको समयलाई कविले आफ्नो लेखबाट परिवर्तन गर्न खोजेका छन्। यो कवितामा कविले एउटा म भन्ने पात्र छ, त्यो म पात्रले आफू मर्ने समय आएको छैन भन्ने बताउँछ। त्यही भएर मृत्यु अहिले तिमीले मलाई नबोलाऊ, म जान सक्दैन भनेर भन्छ। किनभने म यति व्यस्त छु कि मेरो टाउकोबाट आएको रगत पुछ्ने मसँग समय छैन। प्रहरीले लठीचार्ज गर्दाखेरि, प्रहरीले अत्याचार, दमन, शोषण गर्दाखेरि मेरो दाजुभाइको टाउकोमा परेको लट्ठीले अर्थात् प्रजातन्त्र विरोधका विभिन्न कुराहरूले फुटेका टाउको रगत पुछ्ने समय छैन। हे भगवान, हे देवी, मेरा यी अगाडि बढेका पाइलाहरू रोक्ने कोसिस नगर, मलाई थुन्ने बन्द गर्ने कोसिस नगर। मेरो पक्षमा गाइएको, मेरो प्रशंसा भएको गीतहरू मलाई सुन्नु छैन र मसँग सुन्ने समय पनि छैन। म एउटा विद्रोही छु र म मेरो देशको र देशमा भएको जनताको स्वतन्त्रको लागि लडिरहेको छु। म आफ्नो काम गर्दैछु, यसमा तिमीले रोक्न मिल्दैन। मेरा देशका नागरिकहरू, मेरा देशका जनताहरू, उनीहरूले आफ्नो खाना खान छोडे, पानी पिउन छोडे, उनीहरू सडकमा आएर स्वतन्त्रताको लागि लडिरहेका छन्। उनीहरूले सम्मानको लागि सङ्घर्ष मैदानमा लडिरहेका छन्। अत्याचार, दमन, शोषण, आफू श्रम गरेको सम्मानको लागि लडिरहेका छन्। उनीहरूको घरमा खाना नपाक्नुको कारण घरबाट धुवाँ आउनै छोड्यो। यतिको दुःख गरेर प्रजातन्त्रको विरोधमा लडिरहेका छन्। आफ्नो घर त्यागेर आएका मेरा दाजुभाइको साथ म छोड्दैन। हे मृत्यु, तिमीले मलाई रोक्न कोसिस नगर। तिमीले रोकेर म रोकिने छैन। तिमीसँग जाने यो समय नै होइन मेरो। देशको स्वतन्त्रता, नागरिकको स्वतन्त्रता, दमन, शोषण, अत्याचार विरुद्ध समता, समानता, मानवता अर्थात् जे जे कुराहरू प्रजातन्त्रमा प्राप्त हुन्छ त्यो सब कुराको पक्षमा मेरो जनताहरू, मेरो दाजुभाइहरू आएका छन्। म यिनीहरूलाई छोडेर जाने छैन। हेर त मेरो जनताहरू राणा मुर्दाबाद, प्रजातन्त्र जिन्दाबादको नारा लगाई देशलाई बचाउनमा लागेका छन्। म कसरी यिनीहरूलाई छोडेर जान सक्छु? प्रजातन्त्रको पक्षमा सबै नागरिकहरू लडेका छन्। अगर तिमीले बोलायौ भने म तिम्रो पछि जानेवाला छैन। हे मृत्यु, म तिमीसँग जाने तयार छैन, तिमीसँग जाने योग्य छैन, तिमीले लान मिल्दैन। म प्रजातन्त्रको पक्षमा छु। म अहिले लडिरहेको छु। यो राणा सहितको अत्याचार विरुद्ध लडिरहेको छु। आफ्नो सुखको लागि देशलाई हानि पुर्याउने व्यक्तिको विरुद्धमा लडिरहेको छु। यसरी नै कविले एउटा कविताको माध्यमबाट आफू साहसी भएको र जनताको डरलाई भगाउन खोजेका छन्। यही कुराहरू पहिलाको समयलाई कविले कसरी परिवर्तन गर्न सकिन्छ, आफू साहसी भएको कुरा यसमा देखाउन खोजेका छन् यो पोएमद्वारा। यो पोएममा यही कुराहरू चर्चा गरिएको छ। ल त आजको लागि यति नै। Thank you, have a good day, bye.